आज पनि वचनलाई पर्खेर बस्नुभएका मेरा आत्मिक घरानाहरूप्रति हार्दिक अभिवादन, जय मसीह भन्न चाहन्छु र म आशा गर्छु तपाईँ सन्चै हुनुहुन्छ। मेरो प्रार्थना छ परमेश्वरको कृपा तपाईँहरूमाथि रहिरहोस्, तपाईँको दिन चाहिँ शान्तिमा बितोस्। आउनुहोस्, हामी एउटा खण्डभित्र पस्नेछौँ। दिनौँ तपाईँले वचन सुन्नुहुँदैछ, हामीले यहाँबाट वचन पठाउँदैछौँ र हाम्रो आशा एउटै छ, तपाईँले पनि यो वचन अरू तपाईँका छिमेकीहरूलाई पठाउनुहुनेछ ताकि वचनमा मानिसले जीवनलाई भेट्टाउन सक्नुभएको होस्। हामीले पवित्र आत्माको फलको कुरालाई हेर्दै थियौँ गलाती 5 अध्यायमा। पावलले पवित्र आत्माको फललाई मण्डलीभित्र लिएर आउँदै गर्दाखेरि सबैभन्दा पहिलो प्रेमबाट उसले सुरु गरेको थियो। प्रेम, आनन्द, शान्ति, दया, भलाइ र विश्वास तथा 23 पदमा पुग्दाखेरि नम्रता अनि संयमी, है, संयम अथवा सेल्फ कन्ट्रोललाई उसले भनेर अन्त गरेको छ। पवित्र आत्माको फलहरूको कुरा गर्दा पावलले अन्तमा संयमीलाई परिचय गरायो भनौँ न। तपाईँको मनमा आउँदैन किन पावलले संयमीबाट यो कुरालाई अन्त गर्यो? पवित्र आत्माको फलको विषयमा उसले चर्चा गर्दै गर्दा अन्तमा त उसले सेल्फ कन्ट्रोल अथवा संयमी भनेर बन्द गरेको छ। म विचार गर्न थालेँ मैले, पावलले यो कुराहरू कसरी अगुवाई पायो र परमेश्वरको आत्माले पावललाई किन यी कुराहरू लेख्न लाउनु भयो? मैले यसो विचार गर्दाखेरि नि त्यसपछि मैले के कुराहरू देख्न थालेँ भन्नुहोस् त। चर्चभित्र अथवा यो संसारमा नै पापले कसरी प्रवेश गर्दैछ, पाप कसरी सट्टै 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 पस्दैछ भन्नुहोस् त। किनकि मान्छेले चाहँदैछ म पाप गर्दिनँ भनेर, तर पनि मान्छे पापको शिकार भएर आज पनि लड्दैछ, भोलि पनि लड्दैछ, अनि लडेको लडेकै लडेको लडेकै भइराखेको छ। तपाईँले याद गर्नुभएको छ, तपाईँले सायद सङ्घर्ष गर्नुहुँदैछ होला, म लड्दिनँ भन्नुहुँदैछ तर लडिहाल्नु हुँदैछ, होइन म अब उठेको भन्नुहुँदैछ तर हुतुरिनु हुँदैछ, लड्नु हुँदैछ, कमजोर हुनुहुँदैछ, खडा हुनु खोज्नु हुँदैछ तर फेरि लोइकिनु हुँदैछ। लोइकिनु भनेको बुझ्नुहुन्छ तपाईँले कि खडा हुनै सकेको छैन। किन यस्तो हुँदैछ? यो हामी एकोहोरो लड्ने प्रक्रिया किन भइराखेको छ? यो यसको प्रभाव हामीमा, यसको वेब हामीमा किन यति धेरै बाक्लोसँग र वेगसँग आइराखेको छ? मैले यी जम्मै कुराहरूलाई विचार गर्दाखेरि नि मान्छे लडेको लडेकै, जवानहरूसँग युथहरूसँग बसेर कुरा गर्दाखेरि उनीहरू पनि उठ्नु त चाहँदैछ, खडा हुनु त चाहँदैछ, एउटा नयाँ आत्मिक संसारको सुरुवात गर्नु चाहँदैछ, तर नसक्नुको एउटा कारण, लडिहाल्नुको कारण के होला भनेर मैले मेरो मनभित्र विचार गर्दा यो ठाउँमा म आइपुगेँ। त्यो कुरो पावललाई पनि थाहा थियो। त्यसकारण चर्चले पवित्र आत्माको फललाई फलाउन सक्नुपर्छ भन्ने ज्ञानमा परमेश्वरको आत्माले पावललाई दोहोऱ्याउनु भयो र यी कुराहरू लेख्न लाउनु भयो। संयमी भन्ने कुरामा जब हामी आइपुग्छौँ नि, self control, the spirit of self control, संयमीको आत्माको विषयमा जब हामी चर्चा गर्न थाल्छौँ नि, यसले चाहिँ हामीलाई कुन ठाउँमा लगेर खडा गर्छ भने तपाईँले आफ्नै मात्रै बलमा नि पापलाई र त्यसले ल्याएका प्रभावलाई जित्न सक्नुहुन्न। तपाईँको आफ्नै मात्रै क्षमताले हिम्मत गर्नुभएको कारणले तपाईँ पापको प्रभावमा विजय हुन सक्नुहुन्न। सक्ने भएदेखि आज संसार विजय भएर जान्थ्यो, पाप चाहिँ पराजित हुने थियो। तर तपाईँले यसो आँखा घुमाएर हेर्नुहोस् त, दायाँपट्टि बायाँपट्टि अगाडि पछाडि पापले चुर्लुम्मै, पापका कुराहरूले, पाप गर्ने हृदयहरूले है यो संसारलाई चुर्लुम्मै छोपेको छ। तर पावलले यस्तो पापले छोपेको संसारको बिचमा पवित्र आत्माको फलको कुरा गर्दै गर्दा अन्तमा चाहिँ संयमी भनेर उसले टुङ्गाए नि। म तपाईँलाई आज भन्न चाहन्छु, संयमी भन्ने कुराले चाहिँ हामीलाई के गर्छ भने नि, तपाईँलाई खानु त मन पर्दैछ आज, खाउँ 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 लाग्छ, खाने किरा बौलाएको छ भित्र, गुजुक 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 भइराखेको छ है। तर संयमीको आत्मालाई तपाईँले आफूभित्र जीवित बनाउनु भएको छ भने चाहिँ संयमीको आत्माले के भन्नुहुन्छ भन्नुहोस् त, तँलाई खानु त मन पर्दैछ तर नखा, किनकि यसले तँलाई पापमा लिएर जान्छ। हेरौँ हेरौँ लाग्दैछ, कम्ती मजाको छैन मोबाइलले है सलल ल्याएका तस्बिरहरू हेरौँ हेरौँ लाग्छ, एउटा पल्टायो अर्को आउँछ, एउटालाई थिच्यो अर्को आउँछ, आएको आएकै हेरेको हेरेकै आँखा रातो हुने गरी रातिको 11 बज्यो, 12 बज्यो, 1 बज्यो, अनि आफू सुतेको छ, मोबाइल उकालो पारेको छ। हेर्दा त कतिजनाको मोबाइल हातबाट झरेर छातीमा गुडिङ्ग लाग्छ, हेरेको हेरेकै हेरेको हेरेकै। तर संयमीको आत्मा तपाईँभित्र नि जीवित हुनुहुन्छ भने तपाईँलाई भित्र के आवाज दिनुहुन्छ भन्नुहोस् त? नहेर, अब प्रार्थनामा जा भन्नुहुन्छ। तर हामी सुन्दै सुन्दैनौँ। त्यो सेल्फ कन्ट्रोल जबसम्म हामीभित्र एक्टिभेट हुँदैन, सक्रिय हुँदैन नि, त्यो हामीलाई नियन्त्रण गर्नु नि, संयमीको आत्मा हामीभित्र जबसम्म जीवित हुनु हुँदैन नि, हामी केही कुरो पनि गर्न सक्दैनौँ। हामीले पापको प्रभावलाई जित्नै सक्दैनौँ, त्यसका शक्तिहरूमाथि हामी विजयी हुनै सक्दैनौँ। त्यो कारण एकहोरो आज जवानहरू लडिराखेको छ, ठुला बडाहरू पनि लडिराखेका छन्, लडेको लडेकै लडेको लडेकै। म धेरैजनाको जीवनहरूसँग गएर जोडिएको कारणले मलाई थुप्रोजनाको जीवनहरू थाहा छ। धेरैजनाको जीवनमा उनीहरू उठ्छु तर लडेको लडेकै भएको कथाहरू मलाई थाहा छ। तर म तपाईँलाई उत्साह गर्न चाहन्छु, हेर्नुहोस्, संयमी भन्ने जुन आत्माको फल छ नि, तपाईँले त्यो फललाई आफूभित्र फलाउन थाल्नुभयो भने नि, त्यो फलले तपाईँलाई सबभन्दा पहिला के गर्छ भन्नुहोस् त? पापको प्रभावबाट, पापले तपाईँलाई दुर्बल पार्ने ठाउँबाट जोगाउँदछ। सेल्फ कन्ट्रोलले चाहिँ तपाईँले गर्दिनँ भन्नुभएको कुरोलाई नगर्नको लागि मद्दत गर्नेछ। म हेर्दिनँ आजदेखि, सुन्दिनँ, छुँदिनँ, म यसलाई खाँदिनँ भन्नु भएपछि र तपाईँले गर्नुभएको निर्णयमा चाहिँ संयमीको आत्माले चाहिँ तपाईँलाई अगाडि बढ्नको लागि मद्दत गर्नुहुनेछ। संयमीको फल तपाईँले फलाउन थाल्नुभयो, संयमीको आत्माबाट तपाईँले संयमीको है फल फलाउन थाल्नुभयो भने चाहिँ नि तपाईँले चर्चलाई एउटा रूपतिर लिएर जानुहुनेछ, आत्माको संसारलाई एउटा हरियो दिशातिर लिएर जानुहुनेछ। परिवारमा के हुन्छ भन्नुहोस् त? नयाँ आत्माको आयामहरू सुरु हुन्छ। तर सेल्फ कन्ट्रोल, संयमी गुमाउनु भयो भने नि जम्मै कुराहरू बिस्तारो बिस्तारो भत्किँदै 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 जान्छ, किनकि पापले अन्तमा हामीलाई भत्काउनेछ। मेरो प्रार्थना छ परमेश्वरले तपाईँलाई संयमी भएर पापका सबै प्रभावहरूमाथि विजय हुन दिनुभएको होस्। आमेन।